नानीहरू सानो सानो छ।
कति वर्षको छ? नरुन्दै नरुन
श्रीमान बुढो हुनुहुन्छ, घरमा बिरामी हुनुहुन्छ। म आएको यत्रो दिन भइसक्यो, यता र उता गर्दा नि कतैबाट हुँदैन। बुहारीले छिटो गरेर निकाल्नु मम्मी भन्छन्, राम्रै छ मलाई। अब उनीहरूको छेउमा राम्रै छ भन्नुपर्छ अरे न, फोन चेक गरेर कुट्छ, अस्ति पनि कुटेर मुखबाट र नाकबाट खुन निस्किने गरी कुटाउने।
बुहारीलाई।
अनि फोन खोसेर सबै कहाँ के गरिस्, कसलाई रेकर्ड उयो गरिस् पठाइस् भनेर चाहिँ सबै रेकर्ड गरेर कुट्छ अरे। छिटो गर्नु मम्मी, छिटो गर्नु भन्छ।
यता उहाँको जस्तै तपाईँको छोरा होइन, बुहारी भनेपछि तपाईँको छोरा चाहिँ
मेरो छोरा हो, माइली बुहारी हो। छोरा पनि कतारमा छ, अब बुढाबुढीले गरौँ भनेर गएको हो। अब त्यस्तो हुन्छ होइन। उसले
छोरा कतारमा, बुहारी उता कुवेतमा, यहाँ बच्चाहरू चाहिँ कतिजना?
कुवेतमा बच्चाहरू दुईजना छोरै छोरा छन्, मैसँग छ। बुवा हुनुहुन्छ घरमा, बुवा पनि एउटा 12 वर्षको छ, एउटा 9 वर्षको छ।
कति कति वर्षको छ नि बच्चाहरू? तेरो मसँग एकजना दिदी हुनुहुन्छ, उहाँको चाहिँ बुहारी भन्नु होइन, बुहारी चाहिँ अहिले कुवेतमा एम्बेसीमा काम लगाउँछु भनेर सेल्फ श्रम गरेर चाहिँ कुवेतमा घरायसी कामको लागि पुर्याएको अवस्था छ।
हजुर
उहाँसँग विस्तृत विवरण लिन्छु। दिदी नमस्ते।
नमस्ते, मेरो नाम इन्दिरा दर्नाल, मेरो घर चाहिँ झापा गौरदा 5 हो। मेरो बुहारी चाहिँ कुवेत गएको छ, उयसमा भनेर लगेको, एमबिसीमा भनेर लगेको। भरे एमबिसीमा बुहारी र बुहारीको दिदी गएको।
दुईवटा बुहारी लानु, एउटा बुहारी र बुहारीको दिदी सँगै जानुभयो,
बुहारी र बुहारीको दिदीलाई चाहिँ सँगै गएको, सँगै लाने, एउटै ठाउँमा बस्ने भनेर बुहारीको दिदीले भनिन्।
एम्बेसीमै हो भनेको दुइटैलाई?
हजुर एमबिसीमै भनेर लगेको दुइटैलाई, तर दुइटैलाई घरमा पार्दैछ। अब दिदीलाई चाहिँ राम्रो पऱ्यो, मेरो बुहारीलाई चाहिँ, मेरो बुहारीको नाम चाहिँ रबिना बर्देवा हो। अनि उसलाई चाहिँ अब काम लाउने, दिदीको चाहिँ रेणुका सुन्दास छ कि नेपाली छ त्यो चाहिँ थाहा भएन।
दिदीको चाहिँ
अब मेरो बुहारीको चाहिँ रबिना बर्देवा हो, हामीले चाहिँ घरबाटै नागरिकता बनाइदिएको हो। अनि दिदीको नाम चाहिँ रेणुका हो, रेणुका सुन्दास छन्।
कति भयो तपाईँ उहाँ त्यसरी जानुभएको?
2 महिना क्रस हुन आँटिसक्यो, तर काममा लागेको चाहिँ उसको लगभग 2 महिना हुन भयो कि आजभोलि कहिले हुन्छ त्यस्तो,
यो तपाईँलाई थाहा थियो सेल्फ श्रम भन्ने कुरो त?
त्यो केही थाहा छैन, हामीलाई थाहा छैन। पहिले त्यो लाने पार्वती राई भन्ने त्यो काँक्रेभिटामा बस्छे, बुहारीको माइत छेउमा छ अरे त्यसको घर। मैले त्यो आई पनि देखेको छुइनँ सुन चाहिँ होइन।
अहिले फोन के हुन्छ हुँदैन त्यो जसले पठायो
फोन चाहिँ फोन हुन्छ यहाँ सरहरूको अफिसबाट हुन्छ,
तपाईँसँग कुरा भएको छ कि छैन?
मसँग कुरा भएको छैन। अनि उसलाई चाहिँ यो भन्दा बुहारीलाई देऊ नम्बर भन्दाखेरि मम्मीले गराउँछ भनेर त्यो एजेन्सीको नम्बर दिने, काठमाडौँबाट उडाउने भनेर पहिले भनेको रहेछ। हामीले न इन्डियाबाट लाने भने पहिले, अनि इन्डियाबाट नजाऊ भन्दाखेरि चाहिँ काठमाडौँबाट लाने भनेर घरबाट माइतबाट 10 दिनमा आइन्, उडाइहाल्ने भनेर लगो। 10 दिन बसिन्, अनि उहाँबाट आइन् र घरमा 2 दिन बसेर फेरि काठमाडौँ आएको। काठमाडौँबाटै लाने भनी उरी गरेको। काठमाडौँमा यहाँ कति दिन राख्यो त्यसले, 1-1.5 महिना कति राखी
1-1.5 महिना?
राखेर अनि इन्डियाबाट लगेछ क्या। उतैबाट यहाँबाट अब दमक हुँदै काँक्रेभिटा हुँदै बागडुग्राबाट उडाएछ। अब हामीलाई त के थाहा, फोटो त हालेको थियो बुहारीले। अब हामी नजान्ने मान्छे, प्लेन नचढेको मान्छे, गाउँको मान्छेलाई थाहा हुन्छ त सबै कुरो कहाँ हो भनेर।
त्यो 1-1.5 महिना चाहिँ तपाईँसँगै थियो कि बुहारी?
बुहारी थिएन, यहाँ काठमाडौँमा ल्याएर राख्यो हो।
उहाँ जसले पठायो उहाँहरूले नै होटलमा राख्नु भएको थियो।
होटलमा छौँ मम्मी, भिडियो कल गर्न मिल्दैन भनेर भनिन् बुहारीले होइन।
अनि काठमाडौँमा त तपाईँले भेट्नु भएन नि त बुहारीले, किन भेट्ने कोसिस गर्नु भएन?
भेटिनँ। अनि अब उडाउन ल्याएको, फोन ल्याउ न, त्यो एजेन्सीसँग फोन गर्छु भन्दा उसले पर्दैन मम्मी नम्बर छैन भने। अहिले उहाँ लगेर चाहिँ एमबिसीमा काम हो, राम्रै हुन्छ भने एमबिसीमा भनेर सबै थोक गराएछ।
कति पढेको त? कति पढेको तपाईँको बुहारीले?
मेरो बुहारीले त त्यस्तै 4-5 क्लास पढेको हो, धेरै पढेको होइन।
4-5 क्लास पढ्ने मान्छेले एम्बेसीमा कसरी काम गर्छ भन्ने पनि एउटा थाहा भएन।
हेरेन, थाहा भएन। त्यो कहिले घरबाट सासू बुहारी साथी जस्तो थियौँ, यो चुरा किन्नु जाँदा मम्मी जहाँ हिँड्नु न जाऊँ भन्ने मान्छे कस्तो थियो होला भन्नु त। एउटा केही गर्नुलाई नि सासू बुहारी हिँड्नु पर्थ्यो। उहाँ लगेर चाहिँ अब एमबिसीमा भनेर चाहिँ घरैसी काममा लगाइदिएको छ। अनि साउ साउनीले कुट्छ अरे, फोनमा बोल्नु दिँदैन, 2 मिनट 5 मिनट उनीहरूको खुसीले कतिखेर बोल्न दिन्छ। त्यो बोल्न दिँदा पनि दुईजनाले रेकर्ड गरेर राख्छन् अरे क्या फोन। रेकर्ड गर्छ, उनीहरूलाई नि फोन राख्छ, बोल्नै पाउँदैन। नानीहरूसँग बोल्न, नानीहरू सानो सानो छ।
कति वर्षको छ? नरुन नरुन
श्रीमान बुढो हुनुहुन्छ, घरमा बिरामी हुनुहुन्छ, म आएको यत्रो दिन भइसक्यो, यता र उता गर्दा नि कतैबाट हुँदैन। बुहारीले छिटो गरेर निकाल्नु मम्मी भन्छन्, राम्रै छ मलाई। अब उनीहरूको छेउमा राम्रै छ भन्नुपर्छ अरे न, फोन चेक गरेर कुट्छ, अस्ति पनि कुटेर मुखबाट र नाकबाट खुन निस्किने गरी कुटाउने,
बुहारीलाई
अनि फोन खोसेर सबै कहाँ के गरिस्, कसलाई रेकर्ड उयो गरिस् पठाइस् भनेर चाहिँ सबै रेकर्ड गरेर कुट्छ अरे। छिटो गर्नु मम्मी, छिटो गर्नु भन्छ।
यो त उहाँको जस्तै तपाईँको छोरा होइन, बुहारी भनेपछि तपाईँको छोरा चाहिँ
मेरो छोरा हो, माइली बुहारी हो। छोरा पनि कतारमा छ, अब बुढाबुढीले गरौँ भनेर गएको हो।
बिचरा
अब त्यस्तो हुन्छ होइन।
छोरा कतारमा, बुहारी उता कुवेतमा, यहाँ बच्चाहरू चाहिँ कतिजना?
उसले कुवेतमा बच्चाहरू दुईजना छोरै छोरा छन्, मैसँग छ, बुवा हुनुहुन्छ घरमा, बुवा पनि एउटा 12 वर्षको छ, एउटा 9 वर्षको छ।
कति कति वर्षको छ नि बच्चाहरू?
पढ्ने केटाकेटीहरूको यत्रो दिन भयो पढाइ कति बिग्रिसक्यो घरमा। अब केटा मान्छे केटा मान्छे हुँदा कस्तो हुन्छ, गाउँमा खेतीपाती वस्तुभाउ गर्नु पर्यो, बिजोग छ, त्यही भनेर छिटो छिटो हुन्छ भनेर गरेको, खोइ कहिलेसम्म आज हुन्छ। त्यो एजेन्टले फेरि आज टिकट गरिदिन्छु भोलि टिकट गरिदिन्छु भनेर 1 लाख रुपियाँ पैसा खाएछ क्या।
ए अझ उल्टो पैसा खाइदियो।
छोरालाई मागेर यो उयसमा क्युआरमा पैसा पठा भनेर 1 लाख रुपियाँ तेरो बुढीलाई म भरे नै टिकट गरिदिन्छु भनेर 1 लाख रुपियाँ पैसा लगेछ। अन्त 1 लाख रुपियाँ पैसा पनि छैन, मान्छेलाई टिकट पनि गर्दैन, मान्छे पनि ल्याइदिँदैन।
त्यो पैसा लिने एजेन्टको नाम चाहिँ के रहेछ?
सबिन शाह हो, त्यसले चाहिँ यो क्युआरमा हालिदे भनेर छोरालाई त्यसले क्युआर पठाइदिएछ। अनि क्युआर छोराले फेरि अब छोरासँग भन्ने बित्तिकै अर्काको देशमा पैसा हुँदैन, यहाँ ज्वाइँ हुनुहुन्छ, मेरो ज्वाइँ हुनुहुन्छ यहाँ मन्डीकटारमा, ज्वाइँलाई चाहिँ ज्वाइँ पैसा हालिदिनु भनेर भन्नुभएछ। अब बुढीले त्यस्तो रुँदै तनाव गर्दा मलाई त अब हार्टको बिराम पनि छ, मलाई प्रेसर सुगर धेरैवटा बिराम छ होइन। अनि मम्मीलाई सुनाउने बित्तिकै साह्रो पर्छ भनेर मलाई बुहारीले सुनाइनन्, छोरालाई चाहिँ मलाई जसरी भए पनि छिटो निकाल्नु, मलाई यस्तो यस्तो हो भन्दै भनेछिन्। अनि ज्वाइँलाई चाहिँ छोराले अब त्यस्तो बुढीले उयो गरेपछि ज्वाइँ पैसा हालिदिनु, 1 लाख रुपियाँ पैसा हालिदिँदाखेरि पैसा यो टिकट दिन्छ अरे भनेर पैसा हाल्नु लागेछ। अनि ज्वाइँले क्युआरमा पैसा हालिदिनु भयो, त्यो एजेन्टले दिएको क्युआरमा। अहिले क्युआरमा उयो गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्क भन्ने चाहिँ क्युआरमा खुलाएको छ, तर यो कुन ठाउँमा छ भनेर त्यो पत्तै लाउन सकेन क्या।
ट्राभल एन्ड टुर भन्ने रहेछ, मैले अघि हेरेको थिएँ। के अब उहाँलाई चाहिँ जाने बेलामा चाहिँ पैसा तिरेर जानुभयो त्यो फेरि
फ्रीमै गएको हो, फ्रीमै उनीहरूले नै नागरिकताहरू के अरे पासपोर्टहरू बनाइदिएर,
उहाँहरूलाई पनि पासपोर्ट बनाइदियो?
उनीहरूले नै बनाइदिएर पठाएको। त्यो आइमीलाई चाहिँ मैले देखेको छैन, उसकै माइतै छेउको हो त्यो, बोल्छ यो मेरो बुहारीको माइत पनि उहाँ काँकरभिट्टा हो, त्यहीँ नजिकै नजिकै छ, बोल्छ क्या सम्धिनीहरूसँग उयो छ, बोलचाल छ। यहाँ सरहरूले पनि त्यो पार्वती राईसँग भनेर बोल्नुभएको, त्यो पार्वती राईले पहिले पासपोर्टहरू बनाउने पैसा दिएछ, त्यसले उयो गरेर अनि त्यसले सबिन शाहलाई भेटाएर अब तिनीहरू कसो गरेर गरे होइन, त्यसले यहाँ लिएर कति दिन राखे, 1-1.5 महिनासम्म हुँदा हुँदैन भने तिमी आऊ त्यसको नम्बर देऊ भन्दा मलाई बुहारीले चाहिँ दिएनन्। दिन चाहिँ पछि अब गएको 4 दिनदेखिको मलाई यस्तो शारीरिक यातना, कुट्ने पिट्ने, खानु नदिने गरेपछि चाहिँ खानु पनि नदिने, यातना कुट्ने पिट्ने भएछ।
खानै नदिने
अनि अब मलाई त सुनाइन ठिकै, गएकै दिन मलाई मम्मी म राम्ररी आइपुगेँ भनेर बिस्तारै भोइस पठाएको थियो। अनि किन अब त्यस्तो बिस्तारै बोल्ने मान्छे त होइन, मम्मी तपाईँहरू सुतिसक्नुहुन्छ होला, मैले फोन गर्दाखेरि टाइम हुँदैन, म टाइम भएको बेला बोल्छु है भनेर भनेको थिइन्। 5-6 दिन भइसक्यो बोल्दैनन्। अनि छोरोलाई फोन गरेँ, बुहारीले फोन गर्दैनन् त के कसो छ अरे भने, भरे छोरोले ठिकै छ अरे भने। अनि त्यसो गर्नु पहिले भरे चाहिँ उसलाई चाहिँ गएकै 4 दिनदेखिको यातना दिएको रहेछ क्या, कुट्ने पिट्ने काम गरेको रहेछ, बुढोलाई चाहिँ सुनाएको रहेछ, मलाई चाहिँ नसुनाएको। अनि मम्मीलाई टेन्सन हुन्छ भनेर उनीहरूले सुनाएनछन्। अनि किन फोन गर्दैनन् त, गर्नुपर्ने भनेको यस्तो यस्तो भयो अरे मम्मी भन्दै पो रुँदै फोन गर्छ छोराले मलाई। अनि बुहारीसँग नि बोल्न पाउनु छैन, केही छैन, बोल्यो भने एकैछिन बोल्छ अनि त्यो उयो जुदाउँछ अरे क्या, फोन त्यो घर मालिक साहुहरूले जुदाएर अनि के बोलिस् भनेर त्यो रेकर्ड सबै गरेर सुनेर अनि कुट्छ अरे। अनि फोन पनि दिँदैन बोल्नुलाई, त्यस्तो घरमा थुनेर काम लाउने, पैसा पनि दियो, दिनु चाहिँ फेरि उसले 1 महिनाको सेलेरी पनि हालिदियो, मेरै नाममा हालिदिएको, तर अब म सक्दिनँ, यो घरमा काम गर्न सक्दिनँ अहिले भनिरहेको छन्।
घरमा थुनेर राखिएको छ।
मम्मी म कहिले के गर्ने के हुँदैछ भन्छन्। अब त्यति मात्रै बोल्नुपर्ने, अरू बोलो भने सबै उयो गरेर उयो गर्छ अरे, रेकर्ड गरेर अनि कुट्छ अरे।
रेकर्ड गर्ने हो। बाबुहरूसँग बोल्न दिन्छ दिँदैन?
छैन, नानीहरूसँग बोल्नै पाएको छैन, न उसको ससुरासँग बोल्न पाएको न नानीसँग बोल्नु पाएको। उही एकैछिन कतिखेर उनीहरूलाई खुसी लाग्छ, 3 4 5 6 7 बजे कतिखेर हुन्छ, 10 मिनट 5 मिनट जस्तो बोल्न दिन्छ। अब त्यतिखेर त्यो भित्रमा कोसँग अनलाइनमा हुन्छ बोलो सकियो, त्यहाँभन्दा उता बोल्नै दिँदैन नि। दिनमा एकखेप अलिकति बोल्न दिन्छ, अनि कति दिन पछाडि कति घन्टा पछाडि फेरि तिनीहरूलाई बोल्न दिन मन लाग्छ, त्यसो गर्छन्। अनि बच्चाहरूको पढाइ बिग्रिरहेको छ,
अहिले त बच्चाहरूको पढाइ बिग्रिरहेको होइन, बच्चाहरूलाई आमालाई यस्तो भएको छ भन्ने त अझ भन्नु भएको छैन होला होइन,
नानीहरूलाई थाहा छ नि। अब त्यो सुनेपछि रुन्छ होइन, रुयो आफू पनि।
थाहा पाइसक्नु भयो।
नानीहरूको दिमागमा कस्तो असर पर्छ होला पढ्न केटाकेटीको। एउटा अब जान्छ बिहान 8-5 बजे जान्छ, सानोलाई 8 बजे तयारी गर्नुपर्छ, श्रीमान बिरामी हुनुहुन्छ, सबै काम गर्नुपर्ने, उसैले छिटो गरेर आऊ आऊ गरेर गर्नुहुन्छ। अब यताको काम मिल्दैन, न छोडेर जानु न गरिसकेर जानु।
तपाईँ झापादेखि काठमाडौँ आउनु भएको छ बुहारीको लागि,
झापाबाट बुहारीको लागि आज 18 दिन जति भइसक्यो आज घरबाट हिँडेको, काठमाडौँ आएको।
तपाईँ आउनुभयो काठमाडौँ आउनुभयो,
न आफ्नै टुङ्गो, बिरामी मान्छे, न दबाई खानुको टुङ्गो हुन्छ।
हजुर पनि बिरामी हुनुहुन्छ
म पनि बिरामी नै छु। मलाई यो टाउको यस्तो प्रेसरको बिरामी, मलाई यो झन् दुनियाँ टेन्सन भएर होला यो सबै दुखेर
भनेपछि
कसो गरेर हुन्छ। हजुरहरूले छिटो गरेर मेरो बुहारीलाई उद्धार गरिदिनुहोस्।
अब कहिलेसम्म चाहिँ केही त्यो उताबाट हुन्छ नि केही खबर त आएको छैन,
आएको छैन। ऊ त्यो एजेन्टले त छोरालाई भन्छ अरे, तँलाई तेरो बुढीलाई यस दिन टिकट गरिदिन्छु उस दिन टिकट गरिदिन्छु, गएको 4 दिनदेखि भनेको यत्रो 2 महिना क्रस भइसक्न आँटो, आजसम्म भएको छैन।
आजसम्म भएन। भनेपछि तपाईँको बुहारी त्यति पढाइ लेखाइ पनि होइन, त्यतिकै एमबिसीमा काम लगाइदिन्छु भनेर पठायो, भनेपछि एमबिसीको नाममा ठगी धन्दा हजुर
पढाइ होइन भनेर लिएर गएको। अनि एमबिसीमा होइन घरेसी ठगेर। अनि फेरि अहिले पेपरमा चाहिँ आफैले सबै थोक गरेको भनेर चाहिँ कसरी सही गरायो? आफै सबै थोक गरेर
श्रमदेखि सबै आफैले गरेको भनेर उ गर्यो।
आफैले गरेको भनेर रिक्समा आफ्नो रिक्समा पारेर एजेन्ट चाहिँ जोगिने काम गरेछ क्या। तर मेरो बुहारी त्यस्तो गर्दैन। एउटा चुरा किन्नु चप्पल किन्नु गर्दा त मम्मी हिँड्नु न जाऊँ भन्ने मान्छे
त्यस्तो त्यति धेरै कानुनी प्रोसेसहरू कसरी गर्न, सरकारी होइन प्रोसेसहरू
त्यसो छ, कसरी गर्छ, कसरी जान्दछ?
भने सो त एउटा भनौँ न मान्छेलाई चाहिँ
घरबाट माइत जाने, माइतबाट घर आउने केटीले घरको घर धन्दा गाउँले जिन्दगी कस्तो हुन्छ त्यसो गरेर बसेको मान्छेलाई।
ठिकै छ दिदी। अब तपाईँको एकचोटि नाम भनिदिनुहोस् त, त्यो बुहारीको नाम।
मेरो नाम रबिना बरदेवा, हजुर, गौरद 5 हो।
रबिना बर्देवा है। हजुरको चाहिँ के भन्नुभयो?
मेरो इन्दिरा दर्नाल, गौरद 5 हो, मेरो बुहारी हो।
ओके, तपाईँसँग फेरि आवश्यक परेको खण्डमा हामी जोडिनेछौँ। अहिले चाहिँ हामी छुट्छौँ। तपाईँको यो जुन प्रोसेसहरू यहाँ सरहरूले गरिराख्नु भएको छ, धन्यवाद दिदी तपाईँलाई।
हजुर, हस्, धन्यवाद।